तपाईहरुलाई चाहिँ मैले आज चाहिँ मेरो सेयरको एप्सबाट कसरी आइपिओ भर्ने भनेर चाहिँ मैले देखाउन खोजिरहेको छु। मेरो सेयर यहाँ हेर्न सक्नुहुन्छ, यस्तो मेरो सेयर एसएसडी देख्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड हुन दिनुहोस् एकछिन। भिडियो लामो हुन सक्छ होला साथी, त्यही भएर म डाउनलोड गरेर म फर्म भर्छु ल। र साथीहरू यस्तो इन्टरफेस आउँछ, तपाईँको सेक्युरिटिज माथि कुन हो त्यो अनि युजर नेम र पासवर्ड हाल्नुहोस् र लगइन गर्नुहोस्। मेरो डिसिज भएछ, म लगइन गरेर देखाउँछु साथीहरू। र साथीहरू लगइन गर्नुहोस् र यस्तो फेज आउँछ। र वेबसाइटबाट गर्दै गर्नुभएको मान्छेलाई चाहिँ थाहा नहुन सक्छ साथी। यहाँ माई सावा छ साथीहरू, यहाँ हेर्नुहोस् बिचमा माई सावामा जानुपर्ने हुन्छ। नेस्टो समृद्धि लघुवित्त यो आइपिओ देखाउँछ साथीहरू। आइपिओ आएको छैन भने यहाँ चाहिँ हुँदैन थियो। तपाईँले एप्लाईमा चाहिँ जानुहोस् र हामीले चाहिँ के भनेको छ यहाँ भने चाहिँ पर सेयर यति छ, मिनिमम क्वान्टिटी 10 यति यति भनेको छ। हामीले यहाँ 10 किता भर्नुपर्ने हुन्छ। एप्लाई किता भनेको कति किता एप्लाई गर्ने हो, हामीले चाहिँ यहाँ 10 किता गऱ्यौँ किनकि धेरै नपर्ने सम्भावना हुन्छ। र सिआरएन नम्बर चाहिँ साथीहरू पहिलेदेखि नै थाहा हुनुपर्ने हुन्छ। मेरो सिआरएन नम्बरमा हाल्दैछु। सिआरएन नम्बर के हो भने साथीहरू म सिआरएन नम्बरमा झुकेको छु। सिआरएन नम्बर मेरो मिस्टेक भएको रहेछ, त्यही भएर मैले यहाँ चाहिँ अर्कै रहेछ, त्यही भएर मैले 4 2 7 9 5 9 4 2 चाहिँ रहेछ। लु मैले एप्लाई गर्दै र साथीहरू यस्तो एउटा ट्रान्जेक्सन पिन आउँछ। ट्रान्जेक्सन पिन चाहिँ म देखाउँदिनँ र हेर्न सक्नुहुन्छ। त्यो ट्रान्जेक्सन पिन हानेपछि यस्तो देखाउँछ, सक्सेसफुल भयो साथीहरू अहिले मेरो। फेरि माई सावामा जानुहोस्, यहाँ हेर्नुहोस् एडिट गर्न सक्नुहुन्छ, प्रोसिड गर्नुहोस् अनि यहाँबाट फेरि गर्न सक्नुहुन्छ। तर अब चाहिँ हामीले गरिसकेका छौँ। अब यस्तो गरिसकेका छौँ भने हामी कसरी हेर्ने भने तपाईँको अब यसको भयो कि भएन भने यहाँ एप्लिकेसन रिपोर्ट छ माथि, रिपोर्टमा आउँछ। अघि एप्लाईमा आइरहेको थियो साथीहरू, अहिले एप्लाई भएन। रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ यसरी। यहाँ अनभेरिफाइड, अहिले चाहिँ अनभेरिफाइड लेख्छ। किन लेख्छ भने साथीहरू यो चाहिँ अहिले भर्खरै गरिदिएको छ, राति भएको छ। यो चाहिँ हाम्रो ब्याङ्कले चाहिँ भेरिफाई गरिदिनु पर्ने हुन्छ, पैसा पठाइदिनु पर्ने हुन्छ, त्यही भएर यस्तो हुन्छ। नडराउनु, यो डराउनु पर्ने कुरा चाहिँ केही हुँदैन साथीहरू। यसरी चाहिँ आइपिओ मोबाइलबाट भर्न सक्नुहुन्छ।